नमस्कार,
नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। एबी न्यूज एट 2 मा स्वागत छ। म रचना रायमाझी।
म मदन खाती। सुरुमा मूल खबर। धुम्रपान तथा सुर्ती सेवन न्यूनीकरणका लागि सरकारद्वारा नयाँ व्यवस्था, इजाजत पत्र लिएका विक्रेताले मात्र बिक्री गर्न पाउने।
एमालेको मेची महाकाली अभियान अन्तर्गत आज बाँके र बर्दियामा सभा। अभियानलाई लक्षित गरी मोर्चाद्वारा बन्द आह्वान।
स्थानीय तहले आजबाट औपचारिक रूपमा काम थाल्यो। संविधान कार्यान्वयनको पहिलो खुड्किला टेक्न मुलुक सफल भएको प्रधानमन्त्री दाहालको भनाई।
मिति घोषणासँगै चितवनका ग्रामीण भेगमा चुनावी सरगर्मी। विकासका कार्यक्रम लिएर नेताहरू गाउँ गाउँमा।
र बेलायतको माथिल्लो सदनद्वारा EU छाड्ने विधेयक पारित। औपचारिक प्रक्रिया यसै महिनाबाट सुरु गर्ने सरकारको तयारी।
कार्यान्वयनमा सम्बन्धी प्रसंगबाट स्थानीय तहका सम्पूर्ण कार्यालय र कार्ययोजना आजदेखि कार्यान्वयनमा आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले ललितपुर महानगरपालिकाको कार्यालयमा आज आयोजित एक विशेष समारोहका बीच मुलुकभर रहेका 744वटै स्थानीय तह कार्यान्वयनमा आएको घोषणा गरेका हुन्। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तह कार्यान्वयनले संविधान कार्यान्वयनको पहिलो खुड्किला टेक्न सफल भएको बताएका छन्।
संविधान कार्यान्वयनको सन्दर्भमा आजको दिन स्थानीय तह मलाई थाहा छैन, भोलि प्रदेश र केन्द्रको चाहिँ स्थितिमा आइपुग्दा के कति यसले चाहिँ रूप धारण गर्दै जान्छ, तर अहिले नै के भन्न सकिन्छ भने स्थानीय तहमा नै कार्यपालिकाका, न्यायपालिकासँग सम्बन्धित र व्यवस्थापिकासँग सम्बन्धित अधिकारहरू पहिलोचोटि जनताद्वारा निर्वाचित प्रतिनिधिहरू मार्फत जनताकै घर दैलोमा व्यवस्था हुँदैछ।
उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले दक्षिण एसियाकै अग्रगामी स्थानीय तहको निर्वाचन निर्माण भएको बताउँदै कार्यान्वयनका लागि एकजुट हुनुपर्ने आवश्यकता औल्याएका छन्।
चुनौती भनेको यो अवधारणालाई कार्यान्वयनमा लैजाने सजिलो छैन। साँच्चै भन्ने हो भने तपाईँ हामी नेपालीले गर्वका साथ भन्न सक्दछौँ कि अहिले स्थानीय तह सम्बन्धी जुन अवधारणा हामीले कार्यान्वयन गर्न गइरहेका छौँ, यो सिङ्गो दक्षिण एसियाका स्थानीय निकायहरूभन्दा अत्यन्तै अग्रगामी र प्रगतिशील रहेको छ र संसारका कैयौँ स्थानीय निकायहरूको तुलनामा पनि हाम्रो स्थानीय तहको अवधारणा प्रगतिशील रहेको छ।
कार्यक्रममा मुख्य सचिव सोमलाल सुवेदी लगायत विभिन्न दलका नेता तथा सांसद, कर्मचारी लगायतले स्थानीय तह कार्यान्वयनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नयाँ संविधान अनुसार स्थानीय निकायबाट तहमा रूपान्तरण भएका गाउँ र नगरपालिका तथा उप र महानगरपालिकाले आजबाट औपचारिक रूपमा काम गर्न थालेका हुन्। स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई परिमार्जन गर्दै सरकारले देशभर 744वटा स्थानीय तह निर्धारण गरेको छ, जसमा 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिका रहेका छन्। यसैबीच हामीले नयाँ संविधान कार्यान्वयनका क्रममा स्थानीय तहलाई कसरी बुझ्नु भएको छ भनेर सर्वसाधारणलाई सोधेका थियौं। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
J Brand 99.9% germs free सुगन्धित antibacterial and antiseptic liquid hand wash. विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
यो त झट्ट आएको बेला हामी त अन्डरमा छौँ अहिलेसम्म। अब कसरी अगाडि बढ्छ, हाम्रो वडा पनि 11 र 12 मर्च भएछ। अब हाम्रो अफिस नै कहाँ बस्ने के हुने पनि हामीलाई थाहा छैन होइन। अब हामीलाई पनि जानकारी पनि छैन, यो कसरी हुन्छ कसो हुन्छ भने अहिलेसम्म हामीलाई जानकारी आएको छैन।
उपबाट हटेर चाहिँ महानगरपालिका छ होइन, गएर अब त्यो गएर मात्र होइन विकास काम पनि हुनु पर्यो होइन। गएर अब चाहिँ भनेर मात्र त भएन नि, कार्यान्वयन पनि हुनु पर्यो, काम पनि त्यही अनुसार हुनु पर्यो हाम्रो।
यो अहिले अस्पष्ट भएर त्यो बुझेको छैन हैन, यसमा अहिले अस्पष्टता छ, अन्यलता छ।
अब मैले अहिलेसम्म त खासै केही बुझेको त छैन। हेर्नुहोस् है, अब यो कार्यान्वयन आउनु भने आज कार्यान्वयन आउने भनेर त्यहाँ भाषण गर्दैछन् है। अब एउटा इकाइ थियो, अब तह भन्छन्, हामीले पनि त्यो राम्रो बुझेको छैन अहिलेले।
चाहिँ जब डेभलप हुन्छ यसले चाहिँ जहाँ विकासको कामहरू तल स्थानीय तहबाट माथिसम्म हुने धेरै चान्सेस भएको हुनाले जनताको चाहना र हामी सबैको चाहना भएको हुनाले यसमा चाहिँ विकासको एकदम प्रचुर मात्रामा सम्भावना हामीले देखेका छौँ।
6 दशक पछाडि अब पहिलोचोटि चाहिँ यो कार्य हुँदै आएकोले गर्दाखेरि अब वास्तविकता त कार्य सम्पादन पछाडि नै होला नि।
अहिलेसम्म स्थानीय निकाय चाहिँ कर्मचारीको हिसाबले चलिरहेको थियो। अब जनप्रतिनिधि चाँडै चाहिँ हुँदैछन्। जनप्रतिनिधि आएपछि चाहिँ यो अझ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीलाई।
सरकारले धुम्रपान तथा सुर्ती सेवनलाई न्यूनीकरण, नियन्त्रण र नियमन गर्न इजाजत लिएका पसलबाट मात्रै बिक्री गर्न पाइने व्यवस्था आजदेखि लागू गरेको छ। माघ 6 गतेको मन्त्रिपरिषद बैठकले जनस्वास्थ्यमा प्रतिकूल असर परेको भन्दै स्वास्थ्य मन्त्रालयले पेश गरेको प्रस्ताव स्वीकृत गर्दै इजाजत प्राप्त पसलबाट मात्रै सुर्तीजन्य वस्तु बिक्री गर्न पाउने निर्णय गरेको थियो। अबदेखि इजाजत लिएका विक्रेताले पसल अगाडि 18 वर्ष उमेर नपुगेका व्यक्तिलाई सुर्तीजन्य पदार्थ नबेच्ने, बेच्न नलगाउने, गर्भवतीलाई नबेच्ने र बेच्न नलगाइने सूचना टाँस्नुपर्नेछ। अब दैनिक अन्य उपभोग्य वस्तु बिक्री गर्ने स्थानमा सुर्तीजन्य पदार्थ बिक्री गर्न पाइने छैन। संविधान संशोधन नगरी निर्वाचनमा गए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको मोर्चाको बैठक बसिरहेको छ। समर्थन फिर्ता लिने एक हप्ताको समय सीमा भोलि सकिन लागेकाले माग सम्बोधनका लागि सरकारको पहल र भावी रणनीतिबारे छलफल गर्न मोर्चाको सचिवालय बैठक बसिरहेको छ। काठमाडौँको बिजुली बजार स्थित मोर्चा कार्यालयमा जारी बैठकले आगामी रणनीति बनाउने बताइएको छ। सचिवालय बैठकले मोर्चाको नयाँ आन्दोलनका कार्यक्रम तय गरेर भोलि बस्ने मोर्चाका शीर्ष नेताको बैठकमा प्रस्तुत गर्ने बताइएको छ। 7 दिनको समय सीमामा पनि सरकारले माग सम्बोधनमा चासो नदेखाएपछि मोर्चा सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा रहेको छ। नेकपा एमालेको मेची महाकाली राष्ट्रिय अभियानलाई लक्षित गर्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बाँके बन्दको आह्वान गरेको छ। बन्दको प्रभाव नेपालगञ्ज सहित ग्रामीण क्षेत्रमा आंशिक देखिएको छ। एमालेको सभामा सहभागी हुन आउनेलाई अवरोध गर्ने उद्देश्यसहित मोर्चाका कार्यकर्ताले दक्षिणी क्षेत्रका सडकमा छिटपुट प्रदर्शन गरिरहेका छन्। मोर्चाका कार्यकर्ताले उडरापुरमा भे 1 ख 2042 नम्बरको बसमा आगजनी गरेका छन्। बर्दियाको राजापुरदेखि दाङको तुलसीपुर सडक खण्डमा चल्ने गाडीको भित्री भाग चलेको छ। एमाले रामलीला मैदानमा सभाको तयारी गरे पनि मोर्चाले अवरोध प्रयास गरेकाले सडक डिभिजन कार्यालयमा सारेको छ। मोर्चा कार्यकर्ताले सोनपुर र उडरापुरमा कार्यकर्ता बोक्न गएका सवारी साधनलाई रोकेका छन्। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता कृष्ण खनाल। कृष्ण, आज मधेसी मोर्चाले एमालेको मेची महाकाली अभियान अवरोध गर्नका लागि बन्दको आह्वान गरेको छ। यसबारेमा थप जानकारी गराउनुहोस्, बन्दको प्रभाव कस्तो छ बाँकेमा?
खास गरी आज बिहानदेखि हामी जुन यो नेकपा एमाले फागुन 21 गतेदेखि सुरु गरेको मेची महाकाली अभियान आज नेपालगञ्जमा पुगेको छ भने आज बिहानैदेखि मोर्चाका कार्यकर्ताले पनि नेपालगञ्ज र बाँके जिल्लालाई नै बन्दको घोषणा गरेका छन्, बन्द आह्वान गरेका छन् र चोक चोकमा ठाउँ ठाउँमा बन्दको लागि आह्वान पनि गर्दै हिँडेका थिए भने जमुना, चौलिका लगायतका ठाउँहरूमा मोर्चाका कार्यकर्ताहरूले अवरोध, सवारी साधन आवत जावतमा अवरोध गरेका थिए। त्यसै गरी नेपालगञ्जबाट गुलरिया, आज गुलरिया पनि कार्यक्रम भएको भएर गुलरिया जाने बाटोमा गुनाना भन्ने ठाउँमा पनि राजापुर, बर्दियाको राजापुरबाट दाङको तुलसीपुर जाँदै आउँदै गरेको बसलाई केही क्षति पुर्याएका थिए र पछि प्रहरीसँग झडप हुँदा प्रहरीले सामान्य दुई टियर ग्यास, आँसु ग्यास, दुई राउन्ड आँसु ग्यास, टियर ग्यास छोडेको छ। त्यसै गरी अहिले भर्खरै यहाँ केपी ओलीले चाहिँ यो सभालाई सम्बोधन गरिरहेको अवस्था हो।
कृष्ण, जसो यसअघिको घटनालाई हेर्दा पनि राजविराजमा चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ सुरक्षा दिन नसकेको अथवा यो गुप्तचरको कमजोरी हो भनेर पनि समीक्षा गरेका थिए। अहिले चाहिँ सुरक्षा सतर्कता कसरी मिलाइएको छ?
असाध्यै बाक्लो रूपमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। ठाउँ ठाउँमा चोक चोकमा सशस्त्र प्रहरी, जनपद प्रहरीहरूको चाहिँ बाक्लो उपस्थिति रहेको छ। त्यसै गरी यो बाँके जिल्ला बोर्डरको छेउमै भएको भएर पनि ठाउँ ठाउँमा सिमाना, खुला सिमाना भएको र बोर्डरको छेउमा भएको भएर पनि ठाउँ ठाउँमा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। र अहिले जुन यो कार्यक्रम स्थल छ, यहाँ यो सडक विभाग सडक डिभिजन कार्यालयको परिसरमा यो कार्यक्रम स्थल वरिपरि पनि निकै बाक्लो सङ्ख्यामा प्रहरीहरूको सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ।
कृष्ण, जस्तो राजनीतिक दलहरूले शान्तिपूर्ण रूपमा सभा सम्मेलन गर्न पाउने अधिकारलाई यसरी अर्को दलले अवरोध गरिरहेका छन्, यहाँले मधेसी मोर्चाका नेता कार्यकर्ताहरूसँग केही प्रतिक्रियाहरू लिनुभएको छ? राजनीतिक दलहरूको सभा सम्मेलन, शान्तिपूर्ण सभा सम्मेलनलाई किन बिथोलिराख्नु भएको छ भनेर केही प्रतिक्रियाहरू लिने प्रयास गर्नुभएको छ?
हामीले पक्कै पनि हामीले चाहिँ आज बिहानै प्रतिक्रिया लिने प्रयास गरेका थियौँ, किनभने उहाँहरू चाहिँ सम्पर्कमा त आउनुभयो, तर चाहिँ यो हाम्रो सेड्युल कार्यक्रम भएको भएर यो माथिबाटै आएको चाहिँ कार्यक्रम भएर हामीले चाहिँ यो कार्यक्रम गर्न चाहिँ हामी ठिक ठान्छौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। र खास गरी गर्न त नहुने हो यो, जस्तो यो प्रजातान्त्रिक देशमा एक अर्काले आमसभा गर्न पाउने, शान्तिपूर्ण चाहिँ जुलुस गर्न पाउने चाहिँ पक्कै पनि अधिकार हो। तर किन चाहिँ तपाईँहरूले यस्तो खालको चाहिँ अवरोध गर्नुहुन्छ भन्दा होइन, यो हाम्रो चाहिँ माथिबाटै आएको चाहिँ आदेश हो, त्यस कारण हामीले त्यसरी चाहिँ गर्नुपर्छ, सेड्युल अनुसारकै भएको भएर हामीले चाहिँ गर्न बाध्य छौँ भन्ने हामीलाई प्रतिक्रिया दिनुभएको थियो भने अन्य कुराहरू चाहिँ बोल्न चाहनु भएन।
कृष्ण, जस्तो एमालेका नेता कार्यकर्ताहरूको उपस्थिति चाहिँ कस्तो छ? केन्द्रीय स्तरबाट जाने नेताहरूदेखि बाहेक त्यहाँका स्थानीय नेता कार्यकर्ताको उपस्थिति कस्तो छ?
अहिले केन्द्रबाट खासै केपी ओली, नेकपा एमालेका अध्यक्ष वामदेव गौतम, झलनाथ खनाल, माधव कुमार नेपाल, ईश्वर पोखरेल, योगेश भट्टराई लगायतका, विष्णु पौडेल लगायतका नेताहरूको एक खालको भनौँ न उपस्थिति चाहिँ छ भने उत्साहित भएर चाहिँ कार्यकर्ताहरू पनि हजारौँको सङ्ख्यामा कार्यकर्ता पनि उपस्थित रहेका छन्। र यो सडककै छेउमा भएको भएर सुरक्षा निकायले पनि राम्रो सुरक्षा प्रदान गरेको भएर हामी चाहिँ सजिलै गरी चाहिँ आउन पायौँ, सजिलै गरी आएर चाहिँ हामीले यो कार्यक्रम चाहिँ हेर्न पायौँ भनेर कार्यकर्ताले पनि हामीलाई प्रतिक्रिया दिएका थिए। र ठाउँ ठाउँमा प्रहरीहरू, सुरक्षाकर्मीहरू परिचालन गरिएको भएर बसहरू चाहिँ समयमा बसमा चाहिँ समयमा चाहिँ ल्याइ पुऱ्याएर यो कार्यक्रमलाई सफल पार्न सबैले चाहिँ सहयोग गरेको भन्ने कार्यकर्ताले हामीलाई प्रतिक्रिया दिएका थिए।
हुन्छ कृष्ण, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता कृष्ण खनाल। नेकपा एमालेको मेची महाकाली राष्ट्रिय अभियानलाई लक्षित गर्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बाँके बन्दको आह्वान गरेको छ। सोही विषयमा जानकारी गराउनुहुँदै नेपालगञ्जका विभिन्न चोकसहित एमाले कार्यकर्ता सभास्थल आउने नाकामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालित गरिएको छ। सभास्थल समेत सुरक्षाकर्मीले घेरेका छन्। सभालाई अध्यक्ष केपी ओली, झलनाथ खनाल, माधव कुमार नेपाल सहितका नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। मेची महाकाली अभियानको टोली कोहलपुरबाट नेपालगञ्ज पुग्दैछ। यसैगरी एमाले कञ्चनपुरमा गर्ने भनेको सभालाई लक्षित गर्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले कञ्चनपुर बन्दको समेत आह्वान गरेको छ। यस विषयमा थप जानकारीका लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता भागेश्वरी शाह। भागेश्वरी, आज कञ्चनपुरमा एमाले गर्ने भनेको सभालाई पनि मधेसी मोर्चाले बिथोल्ने तयारी गरिरहेको खबर प्राप्त भएको छ। त्यसैगरी बन्दको आह्वान गरेको छ, त्यहाँको अवस्था कस्तो छ जानकारी गराउनुहोस्।
रचना, अहिले बन्दको कुरालाई हेर्ने हो भनेपछि यातायातहरू चाहिँ सुचारू रूपले आवजावत भइरहेछ राजमार्गबाट। तर अहिले चाहिँ यो बन्द अस्ति बिहिबारको घटनालाई लिएर, पुनर्वासको घटनालाई लिएर भन्नुपर्छ, नेपाल भारतलाई जोड्ने बनबासा पुलमा भने बिहिबारबाट नै भारतीय प्रशासनबाट, भारतीय एसएसबीबाट चाहिँ सर्वसाधारण आवत जावतका लागि रोक लगाएको छ बनबासा पुलमा। भारतीय पक्षबाट भने नेपालमा चाहिँ गाडीहरू आउन नदिने र नेपाली गाडीहरूलाई पनि जान नदिने अवस्था भने आज पाँचौँ दिन भइसकेको छ। यो अवस्था अहिलेको छ भनेपछि यसका बारेमा हामीले प्रमुख जिल्ला अधिकारी मनोहर प्रसाद खनालज्यूसँग बुझ्दाखेरि चाहिँ उहाँले आधिकारिक रूपमा चाहिँ आफूहरूलाई यसको बारेमा जानकारी नभएको, तर हिसाबले गरेको हुन सक्ने भन्ने उहाँले जवाब दिनुभएको छ हामीहरूलाई यतिखेर। रचना,
भागेश्वरी, जस्तो भारतीय सीमा सुरक्षा एसएसबीले चाहिँ गोली प्रहारबाट एकजना नेपालीको हत्या गरिसके पश्चात सरकारले शहीद घोषणा पनि गरिसकेको छ र मृतकका परिवारलाई क्षतिपूर्ति पनि प्रदान गरिसकेको अवस्थामा अवस्था किन अझै पनि सामान्य बन्न सकिरहेको छैन?
यो घटनाले गर्दाखेरि चाहिँ नेपाल भारतमा आवजातकै कुरालाई हेर्ने हो भनेपछि एसएसबीहरूले नेपाली गाडीहरूलाई पनि जान नदिने, उताबाट पनि गाडीहरू आउन नदिने भनेपछि सुरक्षाको कारण देखाएर बन्द नाकामा गरिरहेको छ। यहाँबाट यद्यपि बिरामीहरूले पनि जाँदाखेरि बिरामीहरूलाई पनि जान नदिएको सवारी साधन मोटरसाइकलमा जाँदाखेरि, तर एम्बुलेन्सको हकमा पनि जान दिइरहेछ। हामीलाई एकजना स्थानीयले कुराकानी गरेर भन्नुभएको थियो कि त्यहाँ उपचारको लागि खटिमासम्म जान लाग्दाखेरि मोटरसाइकल नै रोकिदिएको हामीसँग कुराकानी गर्दै एकजना स्थानीयले चाहिँ बताउनु भएको थियो। एसएसबीसँग उहाँले बुझ्दाखेरि एसएसबीहरूले चाहिँ माथिको आदेश भएका हुनाले माथिको आदेश अर्को आदेश नआउन्जेलसम्म हामीले चाहिँ यस विषयमा सीमा नखुल्न सक्ने चाहिँ उहाँले खुलासा गरेको हामीलाई चाहिँ जानकारी गराउनु भएको छ भने पनि।
हुन्छ भागेश्वरी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भागेश्वरी शाह। कञ्चनपुरमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले कञ्चनपुर बन्दको आह्वान गरेको छ, सोही विषयमा जानकारी गराउनु हुँदै। खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला।
अब बाँकी खबर। नयाँ संविधान अनुसार स्थानीय तह कार्यान्वयनमा आएपछि स्थानीय तहको केन्द्र टाढा राखिएको भन्दै बाजुरामा असन्तुष्टि बढेको छ। स्थानीयको चाहना र सहमति विपरीत गाउँपालिका र नगरपालिकाको केन्द्र तोकिएको भन्दै स्थानीय आक्रोशित भएका हुन्।
संघीय संरचनामा गएपछि स्थानीय निकायको केन्द्र गाउँ नजिकै पर्ला र थप सुविधा पाइएला भनेर आशा राखेका बाजुराका बासिन्दा अपायक पर्ने ठाउँमा केन्द्र राखिएपछि असन्तुष्ट देखिएका छन्। शुक्रबारदेखि स्थानीय तह कार्यान्वयन प्रक्रिया अघि बढे पनि बाजुराका केही स्थानीय तहमा केन्द्रको विवाद देखिएको छ। भर्खरै घोषणा भएको गौमूल गाउँपालिकाको केन्द्र मानाकोटमा राखिएकोमा स्थानीय विरोधमा उत्रेका छन्।
हाम्रो आम सहमति हुँदाहुँदै पनि यसो नहुनु पर्नेमा यसलाई चाहिँ चेन्ज गरेर पुरानो चाहिँ हामीले जे माग गरेका छौँ, जे सल्लाह गरेर चाहिँ हाम्रो सहमति भएर केन्द्र तोकेर हामीले चाहिँ दिएका छौँ, त्यसलाई नै कायम गरिदिनु पर्यो भनेर।
त्यो माथिबाट चाहिँ पुनः संरचना आयोगबाट त्यसरी साबिकको गाविस भनेर तोकेर आउँदाखेरि हामीले अलिकति त्यो अपायक भयो भनेर हाम्रो सर्वसम्मतिले नै त्यहीँ हुनुपर्छ, पुरानो हामीले जहाँ भनेर तोकेका छौँ त्यहाँ हुनुपर्छ भन्ने हाम्रो माग हो।
17देखि 24सम्म यो कार्य।
स्थानीयले केन्द्र निर्धारण हतारमा गरिएको भन्दै जिल्ला समन्वय समितिमा आएर आक्रोश समेत पोखेका छन्। नयाँ नगरपालिका र गाउँपालिकामा केन्द्रको समस्या देखिएपछि जिल्ला समन्वय समितिले त्यसको जानकारी स्थानीय विकास मन्त्रालय र पुनर्संरचना आयोगलाई गराएको छ। सम्बन्धित निकायबाट नयाँ निर्देशन नआएसम्म अहिले तोकिएकै केन्द्रबाट काम हुने समन्वय समितिले जनाएको छ।
जिल्ला समन्वय समिति बाजुराले ज्ञापन पत्र सहित यसरी चाहिँ जनदबाब सिर्जना भएर साबिककै केन्द्र सच्याइ पाऊँ, साबिककै केन्द्र चाहिँ माग गरी पाऊँ, साबिककै केन्द्रमा कार्यालय स्थापना गर्न पाऊँ भन्ने जुन चाहिँ निवेदन दिनुभएको छ, त्यसको लागि आवश्यक निर्देशनको लागि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा लेखेर पठाउने तयारी भइरहेको बेहोरा अनुरोध छ।
बाजुराको एक नगरपालिका र 24 गाविस अब 4 नगरपालिका र 5 गाउँपालिकामा परिणत भएका छन्। तर नवघोषित गाउँपालिका र नगरपालिका केन्द्र टाढा हुँदा स्थानीयले सेवाग्राहीलाई त्यहाँसम्म पुग्न समस्या हुने गुनासो गर्न थालेका छन्। एभी न्युज खबरका लागि बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट।
स्थानीय निर्वाचनको मिति घोषणासँगै चितवनका ग्रामीण भेगमा पनि सरगर्मी बढेको छ। सदरमुकाम बिरलै छाड्ने चितवनका नेताहरू समेत निर्वाचन मिति घोषणापछि विभिन्न कार्यक्रम लिएर गाउँ छिर्न थालेका छन्।
निर्वाचन घोषणापछि राजनीतिक दलको समन्वयमा चितवनको शक्तिखोरमा 9 गाउँका बासिन्दालाई लक्षित गरी एकीकृत सेवा शिविर सञ्चालन भएको छ। वर्षौंसम्म गाउँमा नपुगेका दलका नेताहरू सरकारी कर्मचारी सहित शक्तिखोर पुगेर नागरिकता वितरण लगायतका काममा सहयोग र समन्वय गरेका हुन्।
एकीकृत शिविरमै 40 वर्षको उमेरमा बल्ल नागरिकता लिएकी स्थानीय श्रीमाया चेपाङले निर्वाचनमा मात्रै नेता गाउँ आउनुभन्दा खानेपानी, सिंचाई, कुलो र बाटो राम्रो बनाइदिए हुने गुनासो सुनाइन्।
खानेपानी छैन, सिँचाइ छैन, के गर्नु, कुलो चाहिएको थियो।
कुलो चाहिएको छ, खानेपानी चाहिएको छ,
हजुर, खानेपानी नै हामीलाई समस्या नै छ, खोला ढाइरहनु परेछ, बाटो रोटै छ।
बाटो छ कि छैन?
श्रीमाया जस्तै थुप्रै स्थानीयले शक्तिखोरको शिविरबाट पहिलो पटक नागरिकता, स्वास्थ्य जाँच लगायतका सेवा पाएका थिए। निर्वाचनको मिति घोषणासँगै गाउँतिर सरकारी कर्मचारी र नेताहरू आउन लागेकोमा उत्साहित भएका स्थानीयले नेताले आन्दोलन, बन्द हडताल भन्दा विकासका काममा ध्यान दिए हुने बताएका छन्।
थिएन, हामीले आम हडताल सुन्नु पर्ने थिएन, हामीले धोका पाउनु पर्ने थिएन भन्ने चाहिँ हामीलाई त्यो लाग्छ। आज विगत वर्षपछिको तपाईँको 20 वर्ष 18-19 वर्षदेखिको एक दिन फेरि चुनाव गर्नु पाउँदाखेरिमा त्यो दिन राम्रो स्वच्छताले मत हाल्नु पाइयो भने हाम्रो भाग्य त्यही नै हो नेपालीको।
जिल्ला स्थित राजनीतिक दलका नेताहरू पनि गाउँमा राजनीतिक सरगर्मी बढेकोमा उत्साहित देखिएका छन्। शक्तिखोर पुगेका नेपाली कंग्रेसका चितवनका सभापति जीत नारायण श्रेष्ठ र एकीकृत माओवादीका सह इन्चार्ज घनश्याम दाहालले सरकारी निकायले जनतालाई सेवा र अधिकार दिने अवसरमा निर्वाचनकै माहौल बनाउन गाउँतिर जान सुरु गरेको प्रतिक्रिया दिए।
अत्यन्तै यहाँका जनताहरूलाई सेवा सुविधा र सहज ढङ्गबाट जुन भिडभाडले पनि यसले प्रमाणित गरेको छ। यहाँ नागरिकताका धेरै समस्याहरू छन्, यहाँ स्वास्थ्यमा धेरै समस्या छन्, यहाँ विभिन्न सरकारी कार्यालयले सेवा सुविधा जुन ढङ्गले दिएको छ यसले अत्यन्त यहाँका जनताहरू खुसी छन्। जनता खुसी भने हामी त स्वाभाविक रूपमा जनताको काम गर्ने भएको नाताले हामी पनि खुसी छौँ।
जुन स्थानीय तहमा अधिकार दिने, जनतालाई नै घर दैलोमा अधिकारहरू पुर्याउने भन्ने जुन अवधारणा यो संविधानले ल्याएको छ, वास्तवमा यो उपस्थिति, यो उत्साह, मान्छेहरूको जुन खालको चहल पहल छ, खास गरी अझ बढी त नागरिकता लिनेमा चहल पहल देखिनेमा त्यो देखिन्छ।
नागरिकता लिने 40 वर्ष 45 वर्ष।
चितवनको शक्तिखोरमा आयोजना गरिएको एउटा कार्यक्रमले जनतालाई सेवा दिनुका साथै राम्रै चुनावी माहौल सुरु भएको छनक दिएको छ। निर्वाचनको मिति घोषणासँगै देखिएको उत्साहले 20 वर्षपछि स्थानीय निर्वाचन हुने सम्भावना बढाएको छ।
दर्शकवृन्द, करिब करिब 20 वर्ष पछाडि गाउँहरू सलबलाउन थालेका छन्। स्थानीय राजनीतिक दलका नेताहरूले आफ्ना कार्यक्रमहरूलाई गाउँ केन्द्रित गर्न लागिराखेको यो परिप्रेक्ष्यमा शक्तिखोरमा आयोजना गरिएको एकीकृत घुम्ती सेवाले पनि राजनैतिक छनक दिएकै छ। अब आशा गरौँ स्थानीय निर्वाचनपछि गाउँहरूमा विकासका ज्वालाहरू, मूलहरू फुट्नेछन् र स्थानीयहरूले सहज रूपमा सेवा प्राप्त गर्नेछन्। एभिन्युज टेलिभिजनका लागि सुजन पण्डितका साथ प्रकाश गेवाली, शक्तिखोर, चितवन।
नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई आज भारत जाँदैछन्। उनी दिउँसो 3:30 बजे दिल्ली जाने कार्यक्रम छ। भट्टराईले इन्डिया फाउन्डेसनले दिल्लीमा आयोजना गरेको काउन्टर टेरोरिजम सम्बन्धी छलफलमा मार्च 15 तारिकमा सम्बोधन गर्ने कार्यक्रम छ। डाक्टर भट्टराईले उक्त कार्यक्रममा बुलेट टु ब्यालेट शीर्षकको विशेष सत्रमा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने बताइएको छ। त्यस्तै 19 मार्चमा उनी नयाँ शक्ति पार्टी नेपालको प्रवास समितिले गोवामा आयोजना गरेको नेपालीहरूसँगको अन्तर्क्रिया तथा भेटघाट कार्यक्रममा सहभागी हुनेछन्। उनले 20 मार्चमा पार्टीको आयोजनामा हुने दिल्लीमा रहेका नेपालीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने कार्यक्रम पनि छ। दिल्लीमा रहँदा भारतका राजनैतिक व्यक्तित्व, नेपाल भारत सम्बन्धमा जानकार बुद्धिजीवी, नागरिक समाजका अगुवाहरूसँग पनि भट्टराईले भेट्ने बताइएको छ। इन्डिया फाउन्डेसनले आयोजना गरेको आतंकवाद विरुद्ध कार्यक्रम सम्बन्धी सम्मेलनमा सहभागी हुन सोमबार उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि पनि भारत गइसकेका छन्। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप लिगको दोस्रो खेलमा नेपाल विजयी भएको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले केन्यालाई 7 विकेटले हराउँदै शानदार जित हात पारेको हो। यद्यपि नेपालको रेलिगेसनमा पर्ने खतरा भने टरिसकेको छैन।
पार्ट टाइम बलर शरद भेसावकरको रेकर्ड सहितको बलिङ, युवा खेलाडी दिपेन्द्र सिंह ऐरीको राष्ट्रिय टिमबाट पहिलो अर्धशतक अनि कप्तानको जिम्मेवारीमा रहेका ज्ञानेन्द्र मल्लको लामो समयपछिको शानदार ब्याटिङमा नेपालले वर्ल्ड क्रिकेट लिग अन्तर्गत केन्या विरुद्धको दोस्रो खेलमा 7 विकेटको जित हात पारेको छ। जितका बावजुद नेपालको रेलिगेसन खतरा भने अझै टरेको छैन। पहिलो खेलमा पराजित नेपाललाई दोस्रो खेलमा जित्नै पर्ने दबाव थियो, जहाँ टस जिती नेपालले केन्यालाई ब्याटिङको लागि मैदानमा उतार्यो। निकै संघर्ष गर्दै केन्याले 50 ओभरको खेलमा 46.1 ओभर खेल्दै सम्पूर्ण विकेट गुमायो र मात्र 155 रन जोड्यो। सुरुवातमै नेपालका भेटरान अलराउन्डर मेहबुब अलामले केन्यालाई दबाब दिए। चौथो ओभरको तेस्रो बलमा एलेक्स ओवान्डा 9 रन जोडी मेहबुबको बलमा विकेट किपर विनोद भण्डारीद्वारा समातिए। चौथो ओभरकै अन्तिम बलमा मेहबुब अलामले अर्को विकेट लिए। यतिखेर केन्याले 2 विकेट गुमाउँदा मात्र 14 रन जोडेको थियो। यसपछि इरफान करिमलाई साथ दिन कोलोन ओभिया मैदान छिरेका थिए। यी दुई ब्याट्सम्यानले पनि खुलेर ब्याटिङ गर्न सकेनन्। विशेष गरी मेहबुब अलामको कसिलो बलिङमा दुवै ब्याट्सम्यानलाई रन जोड्न कठिन भइरहेको थियो। रन रेट निकै कम थियो, तर बिस्तारै यी दुई खेलाडी क्रिजमा जम्दा यी दुईको साझेदारी तोड्न नेपाली बलरहरूलाई हम्मे हम्मे नै पर्यो। प्रमुख बलरहरू बसन्त रेग्मी, सागर पुन, सोमपाल कामी, शक्ति गौचन जस्ता खेलाडीले यी दुई खेलाडीको विकेट झार्न नसकेपछि पार्ट टाइम बलरहरू शरद भेसावकर र सन्दीप लामिछानेलाई बलिङको जिम्मेवारी दिएको थियो, जुन 100% सही ठहरियो। सन्दीपले 28औं ओभरको दोस्रो बलमा ओबुया र करिमको 79 रनको साझेदारी तोडिदिए। ओबुया 48 रन जोडी आउट भए। यसपछि केन्याको विकेट पतनको सिलसिला सुरु भयो। 31औं ओभरमा शरद भेसावकरले 38 रन जोडेका करिमलाई आउट गरेका थिए। कप्तान राकेश पटेलको विकेट बसन्त रेग्मीले लिए। पटेलले 21 रन जोडेका थिए। लगत्तै सागर पुनले 2 रन जोडेका गुरदीप सिंहलाई पेभिलियनको बाटो देखाइदिए। यतिखेर केन्याले 131 रन जोड्दा महत्वपूर्ण 6 विकेट गुमाइसकेको थियो। 45औं ओभर भने शरदको लागि सुखद रह्यो। चौथो बलमा करण कौल बोल्ड आउट हुँदा सेन नोगोजे एलबीडब्ल्यू धरापमा परेका थिए। 9 विकेट बसन्त रेग्मीले लिए भने 46.6 ओभरमा ओडिम्बोलाई शरद भेसावकरले बोल्ड आउट गरे। सँगै केन्या 153 रनमा समेटियो। शरदले 4 विकेटको सफलता प्राप्त गरे। केन्या 155 रनमा समेटेपछि जवाफमा नेपालले 156 रनको विजय लक्ष्य प्राप्त गर्यो, जसलाई नेपालले 30.2 ओभरमा मात्र 3 विकेटको नोक्सानीमा पूरा गर्यो। सदाझै ओपनिङ पेयर जम्न सकेन। दोस्रो ओभरमै सुनिल धमला 1 रन जोडी ओटिनियोको बलमा ओभियाद्वारा समातिएका थिए। नेपालले यतिखेर 4 रन जोडेको थियो। सुनिललाई पछ्याउँदै सागर पुन 7 बल खेली 5 रन जोडी ओटिनोकै बलमा एलबीडब्ल्यू धरापमा परेका थिए। 14 रन मात्रै जोड्दा नेपालले 2 विकेट गुमाइसकेको थियो र नेपालले सुरुवात राम्रो गर्न सकेन। तर यसपछि ज्ञानेन्द्र मल्ललाई दिपेन्द्र सिंह ऐरीले साथ दिए र यी दुईले नेपालको इनिङ उकासे। केन्याका बलरहरूलाई सहजै सामना गरे र दुवैले चौकाको वर्षात नै गराएका थिए। दुवैले अर्धशतकीय पारी खेले। 23.4 ओभरमा ज्ञानेन्द्र मल्लले अर्धशतक पूरा गरे। यसपछि 24.4 ओभरमा 3 रन प्रहार गर्दै दिपेन्द्र सिंह ऐरीले पनि अर्धशतक पूरा गरेका थिए। दिपेन्द्र सिंह ऐरीले राष्ट्रिय टिमबाट खेलेको दोस्रो खेलमै अर्धशतकको सफलता प्राप्त गरेका हुन्। यी दुईले तेस्रो विकेटको लागि 111 रनको साझेदारी गरे र नेपाललाई जित नजिक पुर्याएका थिए। 66 बलको सामना गर्दै 8 चौका र 1 छक्का प्रहार गरी दिपेन्द्र सिंह ऐरीले 62 रनको योगदान दिए। यसपछि शरद भेसावकर क्रिजमा छिरे। शरदले पनि 4 चौका प्रहार गर्दै टियु खेल मैदानमा पुगेको हजारौं दर्शकलाई खुसी तुलाएका थिए। 30.2 ओभरमा जितको लागि नेपाललाई 2 रन जरुरी हुँदा शरद भेसावकरले छक्का प्रहार गरे र नेपालले लक्ष्य पूरा गर्यो। नेपालको जितमा कप्तान ज्ञानेन्द्र मल्लले 8 चौका र 1 छक्का प्रहार गरी अभिजित 64 रनको शानदार पारी खेले। शरद भेसावकरले 4 चौका र 1 छक्काको मद्दतले 11 बलबाट अभिजित 24 रनको पारी खेलेका छन्। यसरी नेपालले 7 विकेटको जितका साथ महत्वपूर्ण 2 अङ्क जोडेको छ। जित पश्चात कप्तान ज्ञानेन्द्र मल्ल।
आज सोचेका थियौँ कि फर्स्ट बलिङ गरेर उनीहरूलाई चाहिँ 150 180 भित्र रिस्ट्रिक्ट गर्ने र त्यसलाई हामीले चेज गर्छौँ भन्ने कुरा। सो I think सबैजनाले उत्तिकै इक्वल एफर्ट दियो होइन, बलिङ वाइज जुन चाहिँ सबैभन्दा पहिला हामीलाई चाहिँ 150मा उनीहरूलाई चाहिँ रोक्न पाएकोमा होइन। त्यसपछि अब अगेन अब दिपेन्द्र ऐरीले राम्रो ब्याटिङ गर्यो होइन। हजुर, त्यो भनौँ न टिमवर्क ओभरअल चाहिँ टिमवर्क राम्रो थियो।
प्रशिक्षक जगत टमाटा।
सो ओभरअल भनौँ न is bowling डिपार्टमेन्टले पनि सुपर बलिङ गरेको छ होइन। एटलिस्ट हामीले 170सम्म प्याक गर्छ सोचेको, तर उनीहरूले अरू आफ्नो मेहनत लगाएर ठाउँमा बल राखेर 150 प्लसमा चाहिँ रोकेको छ। सो फिल्डिङ पनि सपोर्ट छ। ओभरअल सबैको सपोर्टले गर्दा हामीले म्याच यो जितेको छौँ होइन। र म स्पेसली thanks हाम्रो नेपाली जनतालाई भन्छु जसले सपोर्ट गरेको छ, अनि स्पेसल thanks curator हाम्रो ग्राउन्ड स्टाफहरूलाई, उनीहरूले मेहनत गरेर ग्राउन्ड बनाएको छ, मिडियाजहरूलाई सबलाई thank you very much.
केन्याका प्रशिक्षकले पनि केन्याले खराब ब्याटिङ प्रदर्शन गरेकै कारण हार बिहोरेको बताएका छन्।
First of all, congratulations to Nepal team. I thought they strangled us from the word go. I thought we lost two early wickets and there was no meaningful partnership, any meaningful partnership. There was only one partnership between Collins Obuya and Irfan Karim. After that, they kept on picking wickets and we never recovered from that. So they did well. We just need to learn to play spinners better than we did today.
यो जित पश्चात नेपालले 8 अङ्क बनाएको छ भने पराजित केन्यासँग 10 अङ्क रहेको छ। अब नेपालले युएई र हङकङसँग 2-2 खेल खेल्न बाँकी छ। यसर्थ नेपालको रेलिगेसन खतरा अझै यथावतै रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्ताव पारित भए मधेसी दल समेत निर्वाचनमा सहभागी हुने वातावरण बन्ने भन्दै सहयोग गर्न एमाले अध्यक्ष केपी ओलीलाई पुनः आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको भेटवार्तामा प्रधानमन्त्री दाहालले सकेसम्म सबैलाई निर्वाचनमा समेटेर जाने गरी आफूले माहौल बनाइरहेकाले त्यसमा सहयोग गर्न ओलीलाई आग्रह गरेका हुन्। ओलीले भने संविधान संशोधनमा सघाउने कुनै सम्भावना नरहेको पुरानै अडान दोहोऱ्याएका थिए। कुनै पनि बहानामा चुनाव रोक्न नहुने भन्दै ओलीले राजनैतिक र प्राविधिक समस्या परे त्यसमा सघाउन एमाले तयार रहेको धारणा प्रधानमन्त्री समक्ष राखेको बताइएको छ। एमालेको मेची महाकाली अभियानका क्रममा कपिलवस्तु पुगेका ओली जरुरी काम पर्यो भन्दै सोमबार अकस्मात राजधानी आए लगत्तै दाहाललाई भेट्न बालुवाटार पुगेका थिए। बोआओ सम्मेलनमा भाग लिन चैत 10 गते प्रधानमन्त्री पुष्पकमल दाहाल चीन जाने भएका छन्। नेपाल स्थित चिनिया दूतावासका अधिकारीले सोमबार बिहान प्रधानमन्त्री दाहाललाई भेटेर चीन भ्रमणको निम्तो मिति टुङ्गो लगाएका हुन्। बोआओ सम्मेलनपछि बेइजिङ पुग्ने प्रधानमन्त्री दाहालले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने बताइएको छ। बेइजिङमा नेपाल र चिनिया अधिकारी बीच रेलवे, सडक मार्ग लगायतमा सम्झौता हुने दावी गरिएको छ। यस अघिका सम्झौता कार्यान्वयनमा पनि दुवै देशको तर्फबाट प्रतिबद्धता जनाइनेछ। दाहालको बेइजिङ भ्रमण तालिका भने सार्वजनिक गरिएको छैन। रूपन्देहीको सैना मैनामा सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। सैना मैना झार बहिराको पूर्व पश्चिम राजमार्गमा जीप र मोटरसाइकल ठोकिँदा सैना मैना 3 का 48 वर्षीय नारायण खनाल र सोही ठाउँकी 32 वर्षीय कमला खनालको मृत्यु भएको हो। पश्चिमबाट पूर्व जाँदै गरेको लु 1 ज 2223 नम्बरको जीप र सोही दिशातर्फ जाँदै गरेको लु 9 प 4488 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। ठक्करबाट मोटरसाइकलमा सवार दुईजना गम्भीर घाइते भएका छन्। उनीहरूको उपचारको क्रममा अस्पतालमै मृत्यु भएको हो। यस वर्षको माध्यमिक विद्यालय स्तरीय परीक्षा एसईई को तयारी पूरा भएको छ। शिक्षा मन्त्रालयमा सोमबार पत्रकार सम्मेलन गरी परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले चैत 3 गतेदेखि सुरु हुने गरी परीक्षाको सबै तयारी पूरा भएको जनाएको हो। परीक्षाको मर्यादा विपरीत काम गर्नेलाई कानून बमोजिम कारवाही र परीक्षा रद्द गरिने पनि पत्रकार सम्मेलनमा जानकारी दिइयो।
शिक्षा मन्त्रालय मार्फत सबै प्रदेश समेटिने गरी सहसचिवको नेतृत्वमा 18 वटा अनुगमन टोली र क्षेत्रीय शिक्षा निर्देशनालयमा आफ्नो क्षेत्रभित्र अनुगमन टोली र जिल्ला शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिका पदाधिकारी एवं जिल्ला शिक्षा कार्यालयका कर्मचारीहरूको अनुगमन टोलीले परीक्षा सञ्चालन अवधिमा अमर्यादित कार्य गर्ने वा गर्न उक्साउने जो कोहीलाई स्थलगत रूपमै कारवाही गर्न सक्ने गरी अनुगमन टोलीको व्यवस्था मिलाइएको छ।
परीक्षामा 5,38,182 विद्यार्थी सहभागी हुँदैछन्, जसमध्ये नियमिततर्फ 4,68,400, प्राविधिकतर्फ 3,703 र आंशिक ग्रेड वृद्धितर्फ 50,873 विद्यार्थी छन्। परीक्षाका लागि 1,923 केन्द्र, त्यति नै केन्द्राध्यक्ष, 2,646 सहायक केन्द्राध्यक्ष र 22,461 निरीक्षक तोकिएको छ। परीक्षाको अनुगमन केन्द्रीय, क्षेत्रीय र जिल्ला स्तरबाट गरिने र प्रत्येक केन्द्रमा 15 जना सुरक्षाकर्मी खटाइएको कार्यालयले जनाएको छ। परीक्षामा अमर्यादित व्यवहार गर्नेलाई 1 लाख रुपैयाँ जरिवाना र 6 महिना कैद सजाय तोकिएको छ। सरकारले 30 जिल्लामा अभियानका रूपमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने भएको छ। स्वास्थ्य सेवा विभागले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर 30 जिल्लामा 2 वर्षमाथि उमेरका 1 करोड 8 लाख व्यक्तिलाई हात्तीपाइले विरुद्धको औषधि खुवाउन लागि जानकारी दिएको हो। सन् 2018 सम्म नेपालबाट हात्तीपाइले रोग उन्मूलन गर्ने उद्देश्यका साथ अभियान सुरु गरिएको हो। चैत 5 देखि 7 गतेसम्म 25 र 17 देखि 19 गतेसम्म 5 जिल्लामा औषधि खुवाइने जनाइएको छ। अभियानमा 54,000 भन्दा बढी स्वयंसेवक र 10,000 भन्दा बढी स्वास्थ्यकर्मी सहभागी हुनेछन्। अभियानका लागि सरकारले करिब 40 करोड बजेट विनियोजन गरेको छ। गर्भवती, 7 दिनसम्मका सुत्केरी र छारी रोगीले हात्तीपाइले विरुद्धको औषधि खान हुँदैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतको माथिल्लो सदन हाउस अफ लर्ड्सले त्यहाँको सरकारलाई युरोपेली संघ EU छाड्न आवश्यक आर्टिकल 50 भनिने कानूनी प्रक्रिया थाल्न अनुमति दिने ब्रेक्जिट विधेयक पारित गरेको छ। युरोपेली संघ छोड्ने सम्बन्धी विधेयकको पक्षमा 274 र विपक्षमा 118 मत खसेपछि बिना संशोधन यो विधेयक पारित भएको हो। महारानीले लालमोहर लगाएपछि उक्त विधेयकले कानूनको स्वरूप ग्रहण गर्नेछ। बेलायतका ब्रेक्जिट मन्त्री डेभिड डेभिसले युरोपेली संघ छोड्ने सरकारको प्रतिबद्धतालाई संसदले साथ दिएको बताउँदै यो पुस्ताकै सबैभन्दा महत्वपूर्ण वार्ता गर्ने संघारमा आफ्नो देश रहेको बताएका छन्। सरकारले युरोपेली संघ छोड्ने औपचारिक प्रक्रिया यसै महिनाको अन्त्यबाट सुरु गर्ने जनाउँदै आएको छ। तर स्कटल्याण्ड सरकारले संयुक्त अधिराज्य बेलायतबाट स्वतन्त्र हुने र नहुने बारे दोस्रो जनमत संग्रह गर्ने योजनाको घोषणा गरेकाले यो प्रक्रिया जटिल बनेको छ। यता स्कटल्याण्डले स्वतन्त्रताका लागि दोस्रो पटक जनमत संग्रह गर्न बेलायतसँग अनुमति माग्ने भएको छ। त्यहाँकी प्रथम मन्त्री निकोला स्टर्जनले स्कटल्याण्डको स्वतन्त्रताका लागि सन् 2018 को शरद र सन् 2019 को वसन्त ऋतुको बीचमा मतदान हुने गरी जनमत संग्रह गर्ने योजना रहेको र त्यसका लागि बेलायतको अनुमति माग्न लागि बताएकी हुन्। बेलायतले युरोपेली संघ EU छाड्ने निर्णय गरेको सन्दर्भमा स्कटल्याण्डको हितको सुरक्षाका लागि त्यस्तो कदम आवश्यक भएको स्टर्जनको भनाइ थियो। बेलायतको अनुमति कानूनी रूपमा बाध्यात्मक भए पनि त्यहाँकी प्रधानमन्त्री टेरिजा मेले अनुमति दिने नदिने भन्ने बारे केही बताएकी छैनन्। मेका प्रवक्ताले भने स्कटल्याण्डका बहुसंख्यक नागरिकले जनमत संग्रह नचाहेको प्रमाणले देखाएको प्रतिक्रिया दिएका छन्। टर्कीले नेदरल्याण्डका उप प्रधानमन्त्री र राजदूतलाई अंकरा फर्कन नदिने घोषणा गरेको छ। दुई देशबीच कूटनीतिक तनाव चुलिएका बेला टर्कीले यस्तो घोषणा गरेको हो। टर्कीमा राष्ट्रपतिको शक्ति बढाउने विषयमा अप्रिल 16 मा हुन लागेको जनमत संग्रहलाई लिएर टर्किसको समर्थन जुटाउन युरोपका विभिन्न मुलुकले टर्कीलाई र्याली गर्न रोक लगाएका छन्। यसबाट रुस र टर्कीले नेदरल्याण्डसँगको उच्च तहको राजनैतिक वार्ता पनि स्थगित गरेको छ। नेदरल्याण्ड्सले भने टर्कीमा रहेका आफ्ना नागरिकलाई सावधान रहन सूचित गरेको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले र्यालीमा रोक लगाउनुलाई नाजीवादको अवशेष र फाँसीवादी चरित्र भनेका छन्। आइतबार मात्रै नेदरल्याण्डले टर्किस मन्त्रीलाई रोटरड्याममा सम्बोधन गर्न रोक लगाएपछि त्यहाँ झडप भएको थियो। नेदरल्याण्डमा 2 दिनपछि आम निर्वाचन हुँदैछ। अबको पालो एबी न्युज एट मौसमको।
एभी न्युज 8 मौसमको साथमा।
यति बेला देशभरको मौसम सफा रहेको छ। पहाडी क्षेत्रको आकाश आंशिक रूपमा भने बादलले ढाकेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पहाडी क्षेत्रका एक दुई स्थानमा फाटाफुट्टा वर्षा समेत हुन सक्नेछ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 6:15 भयो भने सूर्यास्त साँझ 6:12 हुनेछ। अहिले देशका विभिन्न स्थानको मौसम कस्तो रहेको छ त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।